पशुपति कोटीहोमका आयोजक विजय समात्न जाँदा झडप, प्रहरी घाइते। विवादित धर्मगुरु भण्डारी समात्न कोटीहोममा प्रहरी पुग्दा तनाव। यस्तो छ भण्डारीको धर्मको आडमा ठगी जालो। पशुपति कोटीहोमको समापनमा पत्रकार पुडासैनीमाथि हातपात। पशुपतिको कोटीहोममा लफडाको कारण विजयको पुलिस रिपोर्टमा कैफियत व्यक्तिगत बदमासीलाई धर्मको आवरण। दर्शकवृन्द, पटक पटक नाम बदल्दै धर्मको आडमा ठगी धन्दा चलाउन माहिर विजय भण्डारीले यसपटक साउनको मौका पारेर पशुपति क्षेत्रमा एक महिना लामो कोटीहोमको आयोजना गरे। यसपटक उनले आयोजक संस्था मानव सेवा फाउन्डेसनलाई बनाए अनि आफ्नो नाम विष्णु प्रपनाचार्य बाल योगेश्वर महाराजबाट बदलेर बाल योगेश्वर विजय मूर्ति महाराज राखे। वैदेशिक रोजगार ठगीमा दोषी ठहर भएर जेल सजाय तोकिएका उनको पृष्ठभूमि नहेरी जिल्ला प्रशासन कार्यालय काठमाडौँ अनि पशुपति क्षेत्र विकास कोषले उनलाई कोटीहोमको अनुमति दियो। पटक पटक आफ्नो नाम र संस्थाको नाम बदल्ने भएकाले पशुपतिमा कोटीहोम आयोजना गर्ने को हो भन्ने प्रारम्भमा खुलेन। जब आयोजकको रूपमा उनै विजय देखियो अनि उनको अपराधका फेरस्तीहरू सार्वजनिक भयो। जब नाम बदलेका सक्कली आयोजकको पहिचान खुल्यो अनि उनले हिन्दू धर्मको आडमा 2068बाटै रेकर्डमा रहेको उनको अपराध कर्म सार्वजनिक हुन थाल्यो। धार्मिक कार्यक्रम विदेश लैजान्छु भनेर ठगी गरेकोमा दोषी ठहर हुँदै एक वर्ष कैद तोकिएको कोटीहोम आयोजना गरेर रकम लिएर फरार भएको लगायतका उनका बदमासीहरू सार्वजनिक भए पनि कोटीहोममा सर्वसाधारणको बढ्दो संख्याले प्रहरी अनि स्थानीय प्रशासनले तत्काल हस्तक्षेप गर्न सकेन। यो बीचमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले आयोजकसँग कोटीहोममा उठ्ने सहयोग रकमको पारदर्शीबारे सोधपुछ गरेको थियो। उनले सहयोग रकम पारदर्शी हुने दावी गरेका थिए, तर शनिबारसम्म सार्वजनिक भने गरेको छैन। शुक्रबार कोटीहोमको समापन हुँदै थियो। उनले समापनमा पनि काली बाबा नामले परिचित बाबालाई अतिथि बनाएर कोटीहोमको समापन गरे। कोटीहोम सकिएपछि शुक्रबार बेलुका 10 बजेतिर सादा पोसाकका प्रहरी कोटीहोम स्थल पुगेर विजयलाई प्रहरी कार्यालय लैजाने प्रयास गरेपछि उनी जोगिने प्रयासमा लागे। कोटीहोम स्थलमा रहेका उनका समर्थकहरूले पक्राउबाट जोगाउने प्रयास गरे। प्रहरी र समर्थकबीच धक्कामुक्की अनि गालीगलोच सुरु भयो। अन्त्यमा विजयका समर्थकले उनलाई प्रहरी नियन्त्रणबाट छुट्याएर मण्डलाभित्र ल्याउन सफल भए। उनीहरूले फेसबुकबाट लाइभ गर्दै कोटीहोम आयोजना गरेको विदेशी शक्तिको आवरणमा सरकारले हिन्दू धर्ममाथि आक्रमण गरेको भन्दै समर्थकहरूलाई पशुपति बोलाए। भिड बढ्दै गएपछि प्रहरीले धक्कामुक्की गर्ने दुईजनालाई पक्राउ गरेर ब्याक भयो। विजयलाई पक्राउ गरेन। विजय पक्राउ हुने डरले मण्डलाबाट बाहिर निस्केनन्। उनी रातभरि त्यहीँ बसेर अहिले पनि उनी मण्डलामै समर्थक सहित बसेका छन्। प्रहरीबाट पक्राउ पर्दै अनि छुट्दै आएका उनी विरुद्ध अमेरिका पठाउँछु भनेर ठगी गरेको अभियोग थियो। 2071 भदौ 7 गते पक्राउ परेका उनी धरौटीमा छुटेका थिए। मानव कल्याण आध्यात्मिक परोपकार संघ नेपालको नाममा पैसा उठाएर ठगी गरेको आरोपमा तत्कालीन महानगरीय प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध 17,15,000 बिगो बराबरको ठगी जाहेरी समेत परेको थियो। 2071मा ठगी आरोपमा उनी 18 महिना र 2076मा 19 दिन जेल बसेर रिहा भएका थिए। 2071मा उनी विरुद्ध 28 जना पीडितले 1 करोड 27 लाख ठगेको भन्दै प्रहरीमा उजुरी गरेपछि 2071मा पक्राउ परेका थिए। उनी विरुद्धको आपराधिक आयोग हालसम्म वैदेशिक रोजगार ठगीमा वैदेशिक रोजगार न्यायाधिकरणले 1 वर्ष 5 महिना कैदको फैसला गरेको खुल्यो। 2075मा भएको फैसला विरुद्ध उनी सर्वोच्च अदालतमा पुनरावेदन बोकेर गएका छन्। सर्वोच्चबाट उनको पुनरावेदनमा फैसला नभएकाले उनी बाहिरै छन्। विभिन्न स्थानमा कोटीहोम गरेर सङ्कलन भएको रकम लिएर फरार भएको आरोपहरू उनीमाथि भए पनि कतै पनि जाहेरी दर्ता भएर अनुसन्धान भइरहेको खुलेन। तर प्रहरीले मध्यरात धरपकड गर्दै उनलाई पक्राउ गर्ने प्रयास किन गर्यो? यसबारे विभिन्न प्रहरी अधिकारीहरूसँग उकेराले कुराकानी गर्दा पछिल्लो समय उनले निकालेको प्रहरी चारित्रिक प्रमाणपत्र कैफियत रहेको देखिएकाले प्रहरीले अनुसन्धान गरिरहेको खुल्यो। उनी वैदेशिक रोजगारी ठगीमा तल्लो अदालतबाट दोषी प्रमाणित भएका व्यक्ति हुन्। प्रहरीमा ठगी सम्बन्धी जाहेरी परेको छ उनी विरुद्ध, तर उनको प्रहरी चारित्रिक प्रमाणपत्रमा भने कुनै पनि आपराधिक रेकर्ड नभएको उल्लेख देखिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो र हिजो सो घटना हुन पुग्यो। दर्शकवृन्द।